रोप्दाखेरि चाहिँ घरमा भएको प्राङ्गारिक मल र गोठे मलको प्रयोग गरेर नै प्याज खेती गर्न सकिन्छ। र तपाईँहरू चाहिँ घरमा गोठे मल, प्राङ्गारिक मलहरू छैन भने चाहिँ मार्केटमा भएको डिपी र युरियाहरू पनि युज गर्न सकिन्छ। मैले चाहिँ यसरी घरमा भएको प्राङ्गारिक र मल र गोठे मल नै युज गरेर प्याज खेती गर्दैछु। मल छिटाइसकेपछि यसरी कुटो कोदालोले खनेर चाहिँ मल र माटोलाई बराबर गरेर मिसाउनु पर्दछ। र यसरी मिसाउँदाखेरि चाहिँ बिरुवालाई चाहिँ मल र माटो बराबर पाउने भएको कारणले चाहिँ यसरी कुटीले मल र माटोलाई बराबर गराएर कुटाउनु पर्दछ। यसरी मल र माटो मिलाइसकेपछि चाहिँ बिरुवालाई चाहिँ सम्म माटो चाहिने भएको कारणले चाहिँ उपर भएको ढुङ्गा र माटोको गिर्खुलाहरूलाई यसरी काठको सहायताले, एउटा लौरोको सहायताले यसरी माटोलाई घर्काउँदै तल लग्नु पर्दछ र सम्म हुन्छ। सम्म भइसकेपछि चाहिँ बिरुवा लगाउन पनि सजिलो हुने भएको कारणले मैले चाहिँ यसरी दाउराको सहायताले यसरी मैले चाहिँ काठले घर्काउँदै माटोहरू तल सार्ने गर्दछु र यसरी मिलाइसकेपछि चाहिँ मल र माटो बराबर हुने गर्दछ। मैले चाहिँ यसरी कुतोको सहायताले यसो कुलो बनाएर कुलो जस्तै बनाएपछि चाहिँ बिरुवा रोप्न सजिलो भएको कारणले र छिटो जाग्ने भएको कारणले मैले चाहिँ यसरी कुलो जस्तै बनाउने गर्दछु सधैँ रोप्दाखेरि। अनि कुलो जस्तै बनाइसकेपछि बिरुवाहरूलाई लिएर यसरी गाड्नु पर्दछ। बिरुवालाई चाहिँ 10 देखि 12 सेन्टिमिटर नभई 15 सेन्टिमिटरको दूरीमा नभई एक बित्ताको दूरीमा लगाउँदाखेरि चाहिँ बिरुवाहरू जाग्न र पछि कुटाउँदाखेरि चाहिँ एकदम सजिलो हुने भएको कारणले चाहिँ मैले चाहिँ 10 देखि 15 सेन्टिमिटरको दूरीमा लगाएको छु। लगाइसकेपछि चाहिँ यसरी कुटोको सहायताले नै त्यसको जराहरूलाई यसरी पुर्नु पर्दछ। यसरी पुर्दाखेरि चाहिँ पछि पानी चार्दाखेरि पनि पानीहरू त्यसैमा रहने र बिरुवालाई चाहिँ प्रशस्त पानी चाहिने भएको कारणले चाहिँ यसरी जराहरू जाग्न ढिला नगर्ने भएको कारणले मैले चाहिँ यसरी कुलो बनाएर रोप्ने गर्दछु। यसरी रोप्दाखेरि चाहिँ बिरुवालाई छिटो जाग्न मद्दत गर्ने भएको कारणले चाहिँ यसो गर्नुपर्दछ। यसरी बिरुवा रोपिसकेपछि चाहिँ मैले चाहिँ यसरी फिरफिरीको सहायताले पानी चार्ने गर्दछु, किनकि पानी थोरै चार्दाखेरि चाहिँ बिरुवा नजाग्ने भएको कारणले मैले चाहिँ फिरफिरीले चारेर कम्तीमा नि 1-2 घन्टा भिजाउने गर्दछु। र यसो गर्नाले चाहिँ बिरुवाहरू छिटो जाग्ने र बिरुवाहरू एउटा पनि नमर्ने हुने कारणले चाहिँ मैले चाहिँ यसरी फिरफिरीको सहायताले नै पानी चार्ने गर्दछु। र तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला। धन्यवाद।